आयोजन गरेको छ। हामीलाई टेलिफोन गरेर आफ्नो अनि आफन्तको जिज्ञासा अहिले भर्खरै सोध्न सक्ने सुविधा छ कार्यक्रम ज्योतिष विज्ञानमा। म तुलसी भारद्वाज निरौला प्रस्तोताको रूपमा उपस्थित भएको छु। आज भने हामीलाई नरेन्द्र मल्लज्यूले प्रविधिबाट साथ दिँदै हुनुहुन्छ र शुक्रबार र शनिबार मेरो पालो पर्छ भने अन्य दिनमा बद्री पुडासैनी गुरुज्यू आउनुहुनेछ। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जको ध्वनि तरङ्गमा र संसारको कुनै पनि कुनाबाट तपाईँले हामीलाई www.radioannapurnanepal.com मा लगइन गरेर सुन्न सक्नुहुन्छ। सँगसँगै हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईँले हाम्रो radio Annapurna Nepal 94 mega hertz select गरेर सुन्न सक्नुहुन्छ। अहिले भर्खरै कोही मित्र टेलिफोनमा हुनुहुन्छ, तर उहाँभन्दा अगाडि हाम्रो व्यावसायिक सन्देशभन्दा अगाडि नै राजिब महतज्यूको बारेमा उहाँको दिदीले टेलिफोन गरेर हामीलाई टिपाउनु भएको छ। जन्ममितिहरू 45 सालको पुस महिना 9 महिनाको 29 गते बिहान उज्यालो हुने बेलामा 4:45 काभ्रेपलान्चोक भनेर टिप्नु भएको छ, टिपाउनु भएको छ। हामी यहीँनिर कुराकानी जोड्छौँ। तपाईँको भाइको जन्ममितिले कुम्भ राशि अघि पनि हामीले जोडेका थियौँ, सेबाट नाम, अनि सँगसँगै चतुर्थ स्थानमा राशिको लग्न कुण्डलीको चतुर्थ स्थानमा राहु र केतु बसेको छ। चतुर्थ र दशममा चतुर्थ स्थान आमाको स्थान, दशम स्थान बुवाको स्थान। यसले अलिक परपर बनाउने, तर कर्तव्य परायणका सन्दर्भमा चाहिँ ऊ अत्यन्त कर्तव्य परायण भन्छ, किनभने चन्द्रमा हो, सँगै बसेको छ। स्थानगत हिसाबले टाढा टाढा भए पनि मन हृदय मुटु चाहिँ नजिक रहन्छ भन्ने एउटा कुराकानी राखेको छ भने सँगसँगै अर्को कुराकानी के राख्छ भने नि, बृहस्पति एक्लै छ उसको जन्मकुण्डलीमा। बृहस्पति एक्लै भएपछि एक्लो निर्णय हानिकारक हुन्छ कि भन्ने सङ्केत गर्दछ, पराए पराए सावधान हुनुपर्ने कुरामा। सँगसँगै लग्नेश ग्रह मङ्गल हो। मङ्गल ग्रह गएर शत्रु भन्ने कोठामा गएर बसेको छ स्वगृही भएर, त्यसलाई स्वास्थ्यको कोठा पनि भनिन्छ। यस अर्थमा मन मस्तिष्कले सोचेको काम साथीभाइ इष्टमित्रले पुरा गर्छन्, तर त्यही साथीभाइ इष्टमित्र ठुल्ठुला शत्रु पनि हुन सक्छन्। सावधान पनि रहन सक्नुपर्छ। भाग्य चम्किने सँगसँगै रोग पनि आउन सक्छ भनेर यो कुराकानी दोहोरो फाइदा बेफाइदा जोडिरहेको छ। यो कुरा विचार गर्नुपर्ने हुन्छ। सँगसँगै राहुसँग चन्द्रमा बस्यो भने यसलाई ग्रहण दोष भन्ने चलन छ ज्योतिषशास्त्रमा। यस्तो भयो भने के राम्रो के नराम्रो, को मेरो मित्र को मेरो शत्रु चिन्न सकिँदैन अरे। त्यो चिन्ने पद्धति बनाउनका लागि चाहिँ कुकुरको सेवा गर्नु राम्रो हुन्छ। बेला बेलामा फसिन्छ यस्तो मान्छे, बेला बेलामा फस्छन्। कस्तो साथी मानेको यत्रो वर्षदेखि मैले चिन्नै सकिनछु, त्यसलाई यत्रो धोका दियो, यत्रो ठुलो धोका दियो जस्तो लाग्छ। यो कुरालाई विचार गर्नका लागि बेलैदेखि विचार गर्नलाई कुकुरको सेवा गर्ने, कुकुरसँग विशेष क्षमता हुन्छ। यो त्यसै प्रहरी प्रशासनले कुकुरलाई ट्रेनिङ दिएर एकदम विशिष्ट बनाएको होइन, त्यसै गरेको होइन, यो संसारले त्यसै प्रयोग गरेको होइन। हामी अब कुकुर तिहार त्यसै मनाएको होइन। ऋषिमुनिहरूले परापूर्वकालदेखि पत्ता लगाउनु भयो यो कुकुर चाहिँ वफादार हो, योसँग धेरै कुरा छ, संरक्षण गर्नुपर्छ, लोप हुन दिनु हुँदैन, जङ्गली कता हो कता भएको छैन, हामी नजिक नजिकमा राख्नुपर्छ भनेर परापूर्वकालदेखि कुकुर तिहार मनाउनु पर्छ, काग तिहार मनाउनु पर्छ। यी पद्धतिहरू यति धेरै वैज्ञानिक, यति धेरै आधिकारिक छन्, यी हामी बिस्तारै बिस्तारै जोड्दै जान्छौँ। तपाईँको भाइका लागि पनि जीवनमा जति सक्दो बढी कुकुरको सेवा गर्ने, नजिक नजिकमा रहने, सकिन्छ पाल्ने, सकिँदैन बाहिरको कुकुरलाई खानेकुरा खान दिने, ताकि जीवनमा मस्तिष्कमा के सही के गलत भन्ने कुरा दिन्छ। यो एक किसिमको प्रक्रियाको कुराकानी हो। अर्को कुरा रहन्छ, चन्द्रग्रहण लागेको दिनमा जो सुकै राहु र चन्द्रमा सँगै बसेको, एउटै कोठामा बसेको व्यक्तिहरू हुनुहुन्छ नि, तपाईँले चिनाइसो विचार गर्न सक्नुहुन्छ। चन्द्रमा र राहुसँगै बसेको कुण्डलीमा छ भने तपाईँले चन्द्रग्रहणको दिनमा त्रिकाल स्नान गर्नुहोला। त्यो त्रिकाल भन्ने सन्दर्भमा ग्रहण सुरु हुनुभन्दा अघि, ग्रहण भइरहेको बेलामा र ग्रहण सकिएपछि भन्ने एउटा अर्थ लाग्दछ त्रिकालमा। अर्को अर्थ लाग्दछ ग्रहणको दिनको बिहान, दिउँसो र बेलुका भन्ने। तर सर्वोत्कृष्ट चाहिँ ग्रहणकै समयको त्रिकाललाई राम्रो हुन्छ। पर्वकालभन्दा अगाडि, मध्यकालमा र पर्व सकिएपछि भन्छ। त्यो पर्वकाल भनिन्छ ज्योतिषशास्त्रमा त्यो ग्रहणको अवधिलाई, होइन। सर्वपर्वकाल यसरी बताइन्छ। पर्वकालको अगाडि, बिचमा र अन्तिममा नुहाउन सक्नुभयो र भोलिपल्ट ग्रहणसँग सम्बन्धित काला सामग्रीहरू कुनै पनि आवश्यक परेको व्यक्तिलाई दिनुभयो, त्यसलाई दान भनौँ, सेवा भनौँ, सामाजिक सेवा भनौँ, धर्म भनौँ, कर्म भनौँ, जे भनौँ, दिनुभयो, अत्यन्त राम्रो हुन्छ, भाग्य खुल्छ। यो कुरा विचार गर्नुपर्छ। अब आमा बुवाको सन्दर्भमा कुराकानी जोड्यौँ, विदेश यात्राको कुराकानी जोड्छौँ। जस्तो विदेश भन्ने कोठाको मालिक शुक्र हो, गएर यतापट्टि 9को अङ्कमा बसेको रहेछ, पैतृक सम्पत्तिसँग जोडिएर पैतृक सम्पत्तिको प्रयोग गरेर विदेश जानुभयो भने केही केही सकारात्मक अर्थ बनाउँछ। कर्म भन्ने कोठामा केतु बसेको छ, त्यसले विदेशको कर्म, विदेशी मान्छेको कर्म देशमै भए पनि विदेशमै भए पनि कर्म गर्दा भयो। आयको मालिक पनि बुध हो, बुध गएर पराक्रममा बसेको छ 10को अङ्कमा शनिको घरमा। शनिको घर भएपछि केही केही आय विदेशी विदेशी चाहिँ आय देखाउँदैछ, तर विदेशमै गएर बसेर काम गर्ने भन्दा पनि यही विदेशी सङ्घ संस्थाको काम गर्ने हो कि भन्ने सङ्केत अलिक बढी देखायो। चन्द्रमाको अवस्था कस्तो छ? चन्द्रमाको अवस्था भनेको भाग्य चम्किने अवस्था चाहिँ चन्द्रमा हो। चन्द्रमा गएर आमाको कोठामा बसेको छ 11को अङ्कमा शनिमा। कसो कसो त्यत्रो धेरै राम्रो चाहिँ होइन, विदेश जाँदा राम्रो हुन्छ, विदेशी पैसा कमाउँदा राम्रो हुन्छ भन्ने चाहिँ देखाउँदो रहेछ। कसो कसो यो सन्दर्भ जोडिरहेको छ, बुधले जोडेको छ, चन्द्रमाले जोडेको छ। सूर्य कहाँ छ? सूर्य पनि बुवा र आमाको संयुक्त पैसा प्रयोग गर्नुपर्ने रहेछ। आमाको भन्नाले नि माइतबाट ल्याएको पैसा चाहिँ आमाको हुन्छ है, वा आमाले स्वयं कमाएको पैसा चाहिँ आमाको हुन्छ है। यो कुरा विचार गर्नुपर्ने हुन्छ। त्यहाँबाट ल्याएको पैसा बिउ चाहिँ तपाईँको भाइका लागि धेरै राम्रो हुन्छ। छोरीहरूले अत्यन्त बुद्धिमान जन्मन्छन्, जिद्दीको मात्रा थोरै बढी हुन्छ र उनीहरूको बुद्धि प्रयोग गर्न सक्ने अवस्थाको हुन्छ, उनीहरूको छुट्टै कुण्डली हुन्छ, तर जो दिमागी धेरै दिमाग भएका जन्मन्छन् भन्ने कुरा चाहिँ सङ्केत गर्दो रहेछ। छोरीहरूको कुराकानी गर्नुभएको थियो। यस अर्थमा हामीले यो कुराकानी पनि जोड्यौँ, यति कुराकानी राख्यौँ। अरू धेरै कुरामा डराउनु पर्दैन, कुनै पनि ग्रह नीच छैन। अनि राहुसँग चन्द्रमा छ, त्यस अर्थमा राहुको मन्त्र चाहिँ वा चन्द्रमाको मन्त्र चाहिँ पढ्दा बढी मात्रामा राम्रो हुन्छ। बढी मात्रामा हामी राहुको कुराकानी गर्छौँ, किन राहुले खराब नगरोस् भनेर राहुकै पढौँ, किनभने आमाको कोठामा पनि हो। यो अर्थमा पनि हामीले राहुको मन्त्रको कुराकानी गर्ने कोसिस गऱ्यौँ अहिले, र सँगसँगै राहुको मन्त्रलाई ठिक छ, भ्राम भ्रीम भ्रौम स राहवे नमः, ओम भ्राम भ्रीम भ्रौम स राहवे नमः, यो मन्त्र धेरै राम्रो हुन्छ। यो सबै कुरा हामीले तपाईँले देखिने गरी स्पष्ट रूपमा मन्त्रहरू देखिने गरी, विधिहरू देखिने गरी, पूजापाठका फोटाहरू देखिने गरी हामी केही दिन पछाडि तपाईँका जानकारीका लागि युट्युबमा राख्नेछौँ, हेर्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा हेर्न सक्नुहुन्छ। अर्को मित्र टेलिफोन हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। जय होस्, नमस्कार। नमस्कार। रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जमा ज्योतिष विज्ञान कार्यक्रम तपाईँ सुन्दै हुनुहुन्छ र सिमरिक एयर हेलिकप्टर प्रणालीले प्रायोजन गरेको कार्यक्रम ज्योतिष विज्ञान हो। टेलिफोन गरेर आफ्नो आफन्तको जिज्ञासा सोध्न सक्नुहुन्छ। नरेन्द्र मल्लज्यू हामीलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ। अर्को मित्र टेलिफोनमा आउनुभएको सङ्केत गर्दै हुनुहुन्छ। नमस्कार। नमस्कार। आवाज हजुर, कहाँबाट, कुन ठाउँबाट हजुर, कसको बारेमा? हजुर हामी सुन्दैछौँ। कसको बारेमा सोध्दै हुनुहुन्छ? कसको बारेमा हजुर? तपाईँको बोलाउने नाम के हो? नागरिकतामा के छ? बोलाउने नागरिकतामा तपाईँको नागरिकतामा के नाम छ? सूर्य बहादुर BDR dot लेख्छौँ है हामी। अनि के थरी? के थरी? सूर्यबहादुर घिमिरे। ल ठिक छ, घिमिरे। अब आयो पालो गते महिना साल भन्ने। गते महिना खोइ त महिना साल, गते महिना साल भनिसक्नु न पहिला। ए एकछिन एकछिन एकछिन, त्यही एकछिन न एकछिन, 23 गते वैशाख महिना 2023 साल, समय चाहिँ साँझको 7 बजे। जन्मिएको जिल्ला दोलखा, जनकपुरको दोलखा पर्छ। अनि हजुर त्यो पनि अरू के त? ए अरू चाहिँ समग्रमा। हस् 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 हस्, जय होस्, नमस्कार। अनि हाम्रो पुरानो साथी हुनुहुन्छ सूर्यज्यू, हामीले महसुस गरेको कुरा हो। र यहाँनिर तपाईँको सूर्य र सिद्धाको कुराकानी, शुक्र र सिद्धाको कुराकानी हामी जोड्छौँ। के रहेछ कुरा, हामीले हाम्रो बुद्धिले भ्याएसम्म जोड्ने प्रयास गर्छौँ। विंशोत्तरी दशा अन्तर्गतमा चल्दैछ, अहिले दशा चल्दैछ शुक्रको दशामा, शुक्रमा चन्द्रमा सकिएर मङ्गल सुरु भएछ। शुक्रमा मङ्गल भयो 77 सालको 6 महिनासम्म। शुक्रमा मङ्गल हुँदा के भन्छ शास्त्रले भने नि, शुक्रमा मङ्गल यहाँ भनौँ, पित्ता श्रीग क्षीरोगम च चित्तोत्साहम धनागमम दार भूलाभ माप्नोति कुजे शुक्र दशान्तरे। शुक्रको दशामा मङ्गलको अन्तर्दशा पर्न गएको छ भने पित्त रगतमा विकारको समस्याका कारणले गर्दा आँखा सम्बन्धी रोग लाग्न सक्छ। मन चित्त उत्साहित र धन आउने र स्त्री भूमिकाबाट फाइदा पुग्छ। यसरी कुराकानी गरौँ। यसैलाई बुझ्नु पर्यो है, यहाँ धेर बुझ्नु हुँदैन। अब कहिलेकाहीँ शुक्रको अवस्थिति, जन्मकुण्डलीको अवस्थितिका आधारमा शुक्र तपाईँलाई फाइदाजनक छ कि हानिकारक छ, डेबिलेटेड अर फेसिलिटेड भन्छ होइन, हानिकारक वा फाइदाजनक, यो हेर्छौँ। शुक्र ग्रह उच्चको रहेको छ, लग्नेश पनि हो, राशि स्वामी पनि हो, अष्टमेश पनि हो। अष्टमेश थोरै दोषयुक्त हुन्छ। स्त्री जातिबाट फाइदा हुँदा हुँदै पनि स्त्री जातिबाटै कहिलेकाहीँ आरोपहरू लाग्न सक्छ। यो कुरा विचार गर्नुपर्छ जीवनभर। अष्टमेश ग्रह हो, अष्टमेश त्यति राम्रो मानिँदैन, यो कुरा विचार गर्नुपर्छ। फेरि तपाईँले सिद्धाको कुराकानी गर्नुभएको छ नि, त्यसलाई पनि हामी चेक गर्छौँ, त्यसैलाई बढी केन्द्रित रहेर चेक गर्छौँ तपाईँको जिज्ञासामै। अब योगिनी दशामा सूर्यज्यू तपाईँको अहिले चल्दै गरेको दशा चल्दैछ, 56 गयो, 74 गयो, पहिलो च्याप्टर सकिएछ जीवनको, यो हाम्रो सिस्टममा त्यस्तै भन्दैछ। दोस्रो च्याप्टरको 81 सिद्धा नै हो, कुरा त साह्रै ठिक गर्नुभएछ। सिद्धाभित्र सिद्धा सकिएर अहिले सङ्कटा सुरु भएछ। अगाडि सिद्धा सकिएछ, सिद्धाभित्र सिद्धा सकिएर सङ्कट हुँदाखेरि 77 सालको माघ महिनाको 9 गतेसम्म भनेर हामीलाई यो पद्धतिले देखायो। सिद्धाभित्र सङ्कटा के भन्छ त? सिद्धाभित्र सङ्कटा तपाईँले यो कुरालाई पछि मजाले रोक्दै रोक्दै युट्युबमा हेर्न सक्नुहुन्छ है, कहाँ के रहेछ भनेर सबै कुरा बुझ्न सक्नुहुन्छ। यहाँ हेऱ्यौँ, सिद्धाभित्र सङ्कटले के भन्छ भने बन्धनम नृपचोरेभ्यो धनहानिर्महद भयम देश त्यागो भवेत् खूनम सिद्धायाम सङ्कटा यदा। यसरी भनौँ, मान सागरी भन्ने पुस्तकबाट लिएका श्लोकहरू हुन्। हामीले यो विभिन्न अध्यायमा विभिन्न ठाउँबाट कलेक्सन गरेर हामीले यहाँ राखेका छौँ र यसलाई अझ विस्तृत रूपमा तपाईँका सब प्रमाणतः हामीले लहै लहैमा ओहो यस्तो पो लाग्छ त मलाई भनेर होइन, सब प्रमाण हामी यो प्रस्तुत गर्ने कोसिस गरिरहेका छौँ। हाम्रो पद्धतिमा, हाम्रो प्रस्तुतिमा यो प्रमाण सहितको रहोस् भन्ने हाम्रो भनाइ हो। तपाईँको अहिलेको दशाले सिद्धामा सङ्कटाको अन्तर हुँदा बन्धन गराउँछ, राजा र चोरबाट धन हानि गराउँछ, ठुलो डर दिलाउँछ, अवश्य पनि देश त्याग गराउँछ। भनेपछि त्यति हर्ष हुनुपर्ने कुरा गरेन यसले दशाले। यस्तो स्थितिमा राम्रोको जागृति, नराम्रोको व्यवस्थापन गर्दा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विभिन्न किसिमका पूजाहरू हुन्छन्। अङ्ग पूजा, वर्ण पूजा हुन्छ। अङ्ग पूजा, वर्ण पूजाले शरीर, स्वास्थ्य, दिमागलाई तन्दुरुस्त, मन दुरुस्त बनाउनका लागि यो गरेपछि अनि काम त आफूले गर्नुपर्छ। यी ग्रहहरूले गर्ने जति काम गरिसकेका छन्। अब तपाईँको शरीरमा केही विकार छ, तपाईँको जाँगरमा केही विकार छ, तपाईँको सोचमा अभिवृद्धिमा केही विकार छ भने त्यसको मात्रै व्यवस्थापन गर्ने हो। संसारमा प्रकृतिलाई व्यवस्थापन गर्न हामी सक्दैनौँ, संसार सम्याउन सक्दैनौँ, आँगन चाहिँ सम्याउनु पर्छ भन्ने हिसाबले यति गर्नुभयो भने केही केही त्यो राम्रा राम्रा फलहरू आउँछन्। फेरि केही औँठीहरू पत्थरहरू लगाउनु भएको छैन भने यसो बुझेर के हो कसो हो भनेर आधिकारिक रूपमा यसरी बनाएर लगाउन सक्नुहुन्छ। यो कुरा भयो। अब जीवनमा तपाईँका लागि विशेष महत्त्व राख्ने कुराहरूमा, अन्य कुराहरूमा चाहिँ जस्तो मङ्गल भन्ने ग्रह स्वगृही रहेर केन्द्रमा रहेको छ, यसलाई पञ्चमहापुरुष योगको रुचक पञ्चमहापुरुष योग बनाउँछ। त्यसका लागि तपाईँले के के गर्ने भन्ने कुरामा चाहिँ के भन्छ भने शास्त्रले, तपाईँले त्यसलाई पनि हामीले लामो लेखेको हुन्छौँ यसको लागि लेख, त्यो लेखलाई तपाईँले पज गरेर रोकेर हेर्न सक्नुहुन्छ। मेडिकल सेक्टरको काम, जग्गा जमिन, ढुङ्गा माटो, गिटी, पेट्रोल पदार्थको काम, धेरैवटा काम छन्। ती कामहरू गर्नुभयो भने जीवनमा खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। शुभ काम गर्ने बेलामा मङ्गलबारको दिनमा शुभ मुहुर्त, शुभ साहित्य हेरेर शुभ गर्नुभयो भने जीवनमा धेरै ठुलो राम्रा राम्रा प्रगति उन्नतिहरू प्राप्त हुन सक्छन्। यति कुराकानी जोड्यौँ। अब हामीले बिदा माग्ने बेला भयो। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? हामी यही ढङ्गमा तपाईँसँग टेलिफोनिक कन्सल्टेन्सीमा पनि जोडिन्छौँ, टेलिफोनमा पनि कुराकानी जोड्छौँ र तपाईँलाई यो सबै हेरेका जसरी हामीले यसरी हेरेर राखेका हुन्छौँ नि, त्यसरी नै तपाईँलाई पठाइदिन्छौँ। तपाईँले हेर्न सक्नुहुन्छ, मनन गर्न सक्नुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ हेर्न सक्नुहुन्छ, मन्त्र रिपिट गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सेवामुखी कुराहरू गर्न सक्नुहुन्छ। ती कुरा आधिकारिक रहून् भन्ने हिसाबले हामीले यसरी रेकर्ड राखेर तपाईँलाई पठाइदिन्छौँ। हामीसँग प्रत्यक्ष कुराकानी गर्न चाहनुहुन्छ, भेट्न आउन चाहनुहुन्छ भने बुढा नीलकण्ठ जाने बाटोमा हामी छौँ, स्पेसल चोकबाट थोरै भित्र जगन्नाथ मन्दिरको शरणमा टेलिफोन गरेर आउन सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर 9841405073। टेलिफोनिक कन्सल्टेन्सी, टेलिफोनबाटै पनि हामी तपाईँलाई सेवा सुविधा दिन्छौँ। तपाईँ घरमा बसी बसी पनि हामीलाई सोध्न सक्नुहुन्छ। व्यावसायिक कुरा हो, पेसागत कुरा हो, त्यस अर्थमा हामी व्यावसायिक कुरा सशुल्क, शुल्क तिर्ने कुराकानी गर्छौँ, पालोमा बस्ने कुराकानी गर्छौँ अनि तपाईँसँग हामी व्यस्त समयलाई व्यवस्थापन गरेर अस्तव्यस्त हुनबाट जोगिएर पालै पालो कुराकानीमा जोडिन्छौँ। यही मोबाइल नम्बर, यही नम्बरबाट भाइबर, वाट्सएप, इमो जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा हर्जबाट प्रस्तुति हुने हरेक दिन बिहान 10 देखि 11 बजे हुने ज्योतिष विज्ञान कार्यक्रम आजलाई सकिएको छ। तपाईँ यो कार्यक्रमलाई प्रायोजन गरेको छ सिमरिक एयर हेलिकप्टर प्रणालीले र अहिले प्रविधिमा साथ दिनुभयो नरेन्द्र मल्लज्यूले, सुनेर साथ दिनुभयो। तपाईँले साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, केही कमी कमजोरी रह्यो भने हामीलाई भनिदिनुहुन्छ। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको उन्नति होस्, प्रगति होस्। नमस्कार, शुभ दिन, जय होस्।